चितवनको भरतपुर 15 रामपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा निर्माणको क्रममा लागेको 18 करोड 41 लाख ऋण बुझाउन धुर्मुस 5 वर्षदेखि सरकारी अड्डा धाइरहेका छन्। सङ्घीय सरकारले यस वर्षको बजेटमा नै 15 करोड विनियोजन गरेर असार महिनामै भरतपुर महानगरपालिकालाई निकासा गरिदियो। तर रकम आए पनि महानगरले नियम प्रक्रिया नमिलेको भन्दै एकपछि अर्को अर्को थापेर धुर्मुसलाई निरन्तर झुल्लाइरहेको छ। कलाकारितामा बेजोड उडान भरिरहेका थिए धुर्मुस सुन्तलीले। नेपालको स्टेजमा मात्र नभएर बाह्य मुलुकको स्टेजमा बोलावट थेगी नसक्नु भएको अवस्था थियो। धुर्मुस सुन्तलीले निकै ठुलो कुरा आँटेका थिए। जोसै जोसैमा सरकारले गर्नुपर्ने कुराहरू आँटेका थिए। त्यसमा सफल हुन भने सकेनन्। तर जुन तरिकाले नियतमा प्रश्न उठाएको थियो वा भ्रष्टाचारको आरोप लागेको थियो त्यो भने प्रमाणित भएन। हल्ला र आशंकाको भरमा उनी विरुद्ध मिडिया ट्रायल सुरु भयो। दिन्छु भनेर भन्नेहरूले पनि पैसा दिएनन्, नयाँ रकम उठेन र उनीहरू ऋणमा परे। तर एउटा सपना बोकेर काम समेत सुरु गरिसकेका कलाकार सीताराम कट्टेल धुर्मुसलाई त्यही योजना अहिले घाडो मात्र भएको छैन, कुन बेला जीवन नै समाप्त होला भन्ने अवस्थामा समेत पुर्याएको छ। अहिले उनी नवलपरासीको रजर स्थित प्राकृतिक चिकित्सालयमा 21 दिने उपचार गरिरहेको र शारिरिक अनि मानसिक दुवै रूपमा धेरै नै गलेको देखिन्छ। कलाकार धुर्मुस भन्छन्, सिंहदरबारमा सीसीटीभी फुटेज हेर्ने हो भने म कतै रोएको देखिन्छु होला, कतै टोलाएको देखिन्छु होला, कतै खुसी भएर हाँसेको पनि देखिन्छु होला। यसले मलाई बिरामी गरायो। बिहान उपचार गराउँछु र दिउँसो कागजकै चक्करमा भरतपुर महानगर धाइरहेको छु। न दोष थियो न गल्ती, तर शब्दहरू बाण बने। मौन रही एकअर्कालाई हेर्दै आँखाको इसाराले सान्त्वना दिन्थ्यो। त्यो कुण्ठा मनमै रहिरहन गाह्रो हुन्थ्यो मलाई। अनि जब ऊ निदाउँथ्यो म उठेर रुन्थेँ। उसले त रुनै सकेको छैन अहिलेसम्म, हाँस्ने त कुरै छाडौँ। पर्खाइमा छ ऊ, न्याय पाएको दिन डाको छोडेर रुन्छु भनेर अनि मात्र हाँस्छ होला। तर पर्खाइ कति लामो हुने हो त्यो भने अझै थाहा छैन, कलाकार सुन्तली भन्छन्। मन्त्रालयका प्रवक्ता टङ्कप्रसाद पाण्डेका अनुसार उक्त रकम भरतपुर महानगरपालिका मार्फत भुक्तानी हुने गर्दछ। उनले भने, कार्यान्वयन गर्ने निकाय भरतपुर महानगरपालिका हो। प्रक्रियागत रूपमा के के गर्ने भन्ने काम उसकै जिम्मा हो। 57 करोड 12 लाख रुपियाँ बराबरको काम सम्पन्न गरेको फाउन्डेसनले उधारो मात्रै 18 करोड 43 लाख रुपियाँ रहेको बताउँदै आएको छ। सरकारले दिने भनेर निर्णय गरिसकेको रकम समयमा नदिँदा त्यसको सोझो मार सीताराम दम्पतिले बेहोर्दै आएका छन्। पुलचोक इन्जिनियरिङ क्याम्पसले गरेको पाँचौं मूल्याङ्कनले समेत कुनै अनियमितता नदेखाएपछि संरचना पूर्ण रूपमा महानगरकै स्वामित्वमा आएको स्पष्ट छ। तर स्वामित्व लिने र ऋण नमान्ने यही व्यवहारका कारण धुर्मुस वर्षौंदेखि अपमानित हुँदै दुःख भोगिरहेका छन्। जबकि फाउन्डेसनले हस्तान्तरण गरेको अधुरो कार्य महानगरले 2081 असारबाट अगाडि बढाइसकेको छ, जसमा अहिलेसम्म 45% काम भइसकेको छ। सरकारले रङ्गशालाको जिम्मा लिइसकेपछि त्यसमा भएको खर्चको हिसाब निकालेर सबै रकम हस्तान्तरण गर्ने कुरा थियो, तर त्यही काममा अहिले ढिलाइ भइरहेको छ, जसका कारण दर्जनौं व्यक्ति कम्पनीबाट रकम र उधारो सामानको रकम चुक्ता गर्न नसक्दा धुर्मुस चौतर्फी दबावमा परेका छन्। केही सप्लायर्सले रकम नपाएको भन्दै अदालतमा मुद्दा पनि दायर गरेका छन्। पञ्चकन्या स्टिलले कम्पनीबाट लिएको छडको रकम नदिएको भन्दै जिल्ला अदालत ललितपुरमा मुद्दा दायर गरेको छ। कम्पनीको मुद्दामा 52,02,555 रुपियाँ भुक्तानी नपाएको उल्लेख गरिएको छ। भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीप्रसाद पौडेलले बजेट व्यवस्था गरे पनि सङ्घीय सरकारले प्रष्ट पार्नुपर्ने केही बुँदाहरू भएकोले प्रक्रिया अगाडि नबढेको हो। उनले रङ्गशाला निर्माणको सार्वजनिक खरिद ऐन अनुसार नगरिएकोले कसरी पैसा भुक्तानी दिने भन्नेमा नीतिगत अन्यल भएको बताएका छन्। फाउन्डेसनले सार्वजनिक खरिद ऐन अन्तर्गत रहेर रङ्गशालाको निर्माण सामग्री खरिद गरेको छैन। त्यसका लागि उनले हरेक सामग्री खरिद गर्दा टेन्डर प्रक्रियामा जानुपर्ने थियो, तर फाउन्डेसनले जसले उधारोमा सामान दियो उसैबाट सामान खरिद गरेको देखिएको छ। फाउन्डेसन भ्याटमा दर्ता भएको संस्था नभएको र सार्वजनिक खरिद ऐन अनुसार रकम भुक्तानी गर्दा भ्याट तिर्नुपर्ने भएकोले यो विषय अड्किएको अधिकृत पौडेलको भनाइरहेको छ।